नमस्ते। गाउँपालिका वार्ड नम्बर 4 धनराज सिंह, मिलन कुमार सिंह। छोटो विषयवस्तुको कन्टेन्ट भिडियोको लागि सानो प्रस्तुति राखिदिनको लागि हाम्रो अहिलेको युवा शिवराज सिंह, जो कि आशाको धरहरा, एउटा सक्षम युवा अनि कुसेकै एउटा हामीले विश्वास गर्ने युवा, साथीभाइको एउटा साथीत्वको भावना। अनि मैले शिवराज सिंहलाई पनि यो सानो कन्टेन्ट भिडियोको विषयवस्तु राखिदिन मलाई आमन्त्रित गरेकोमा धेरै धेरै मैले हौसलाको साथ धन्यवाद दिन चाहेँ। अब हामीले वास्तवमा भन्दाखेरि कुरा उही आउँछ, यहाँ कसैको अभाव हुन सक्छ, यहाँ कसैको अभाव हुन सक्छ, मुस्लिम एरिया हो नेपालीलाई दबाब हुन सक्छ, यहाँ कसैको अभाव हुन सक्छ, मुस्लिम एरिया हो कसैलाई दबाब हुन सक्छ। अब हामीले यसको ठ्याक्कै परिभाषा खुलाउँदाखेरि अब हामी नेपाली भएकै नाताले के मैले अब भन्न त धेरै फेरि गफ दियो मिलन कुमार सिंहले भन्नु होला, तर प्रश्न त्यो होइन। हामीलाई गोर्खे भनेको दुःख लाग्दैन? हामीलाई तपाईँको एउटा सामान्य बच्चालाई कापी र कलम नभएकै बापतमा आज मुस्लिम कन्ट्रीसँग खुट्टा ढोकेर काम माग्नुपर्छ। अनि आज तपाईँको एउटा सामान्य घरमा तपाईँको एउटा रोटी नहुँदा, त्यो रोटी कमाउन आउँदा सामान्य गोर्खे उधर हट, जब तुम लोग गोर्खे उधर हट बोलेको बेला पनि हामीलाई दिमाग तातेर आउँछ क्या। त्यो बनाउने त्यो परिस्थिति र त्यो वातावरण लेखाउने भनेको नेपालका संसदीय दलका नेताहरू हुनुहुन्छ क्या, नेताहरू हुनुहुन्छ नि त। त्यो नेताहरूले आज हामीलाई यहाँ आउन बाध्य बनाउनु भएको छ। अनि भन्नुहुन्छ कहाँ हामी नेपालीलाई रोजगार बेरोजगारबाट मुक्त गरेर नेपालमै रोजगार दिन्छु। तपाईँ रोजगार कहाँ दिन्छ त ल्याउनु नि? तपाईँ रोजगार कतिजना तपाईँले रोजगार दिए त्यही हो। काठमाडौँ 15 लाख युवालाई विदेश जान पठाउनु भयो, अनि त्यही रेमिटान्सबाट आयाले देश चलाउनु भएको छ। तपाईँको रोजगार त्यही हो र? त्यही हो भने केपी शर्मा ओली प्रधानमन्त्री भए पनि त्यही, सेरे प्रधानमन्त्री भए पनि त्यही, पुष्पकमल दाहाल प्रधानमन्त्री भए पनि त्यही। अनि यहाँ विषयवस्तु त फरक देखिएन नि, उही देख्यो। अझ त झन् होइन प्रचण्डको पालामा झन् धेरै भयो अरे क्या, धेरै भयो। अब भारतबाट तपाईँको त्यो सिङ उठेको त्यो उन्नत जातको भनेर भैँसी लिने, अब अमिर एउटा कतारको राजा आउँदाखेरि तपाईँले हात्ती दिएर पठाउनु भयो, त्यस्तो पनि हुन्छ। तपाईँले त्यो हात्ती दिएर तपाईँले सम्पूर्ण नेपालीको समस्या जान्नुहुन्छ। ल तपाईँ कतारबाट कति सहयोग माग्नुहुन्छ, हाम्रो बेरोजगार कसरी मुक्त बनाउनुहुन्छ नि त। आज ठ्याक्कै त्यस्तो समस्याको समाधान गर्न तपाईँहरू कसैसँग तागत छैन। युवालाई अगाडि बढ्न दिनुहोस्, सक्षम युवालाई राजनीति गर्न दिनुहोस्, सक्षम युवालाई देशको नेतृत्व गर्न दिनुहोस्, सक्षम युवालाई देशको तपाईँको परिवर्तनको निम्ति अगाडि बढाउनुहोस् भन्न चाहन्छु। म छोटो यही टिप्पणी राखेर म बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।